जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ए सानो छुट्नु नै परे नि, दुई पाइला सँगै हिँडिदेऊ।
अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल। ए सानो ए सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। ए सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटे जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो। अनि त्यही भएर अघि पनि नमस्कार गर्दै कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
जम्मा त्यसो यही गीत गाइदिनु पर्यो, यही गीत गाइदिनु पर्यो।
एउटा गीत गाउनु।
गीत गाउनु पर्यो धोकेबाज। ल ठिक छ, धोकेबाजै गाउँछु नि त। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you, thank you.
सुरुमा यो कक्षामा प्रवेश गर्दाखेरि त म रवि दाई हिरासतबाट छुट्नुभएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन मनले मात्रै होइन व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन र जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपा परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उठ्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई।
हजुरलाई यो प्रश्नको लागि thank you so much होइन। हाम्रो यो प्रोजेक्ट के हो भने दर्शकको फिडब्याक के हो त्यसरी नै हामी सुधार गर्दै जाने हो होइन। र आजभोलि हजुरले रिसेन्ट एपिसोड्सहरू हेर्नुभयो भने हाम्रोमा त्यो धेरै कम भएको छ होइन। र रह्यो कुरा म्याकुरी सरको आफैमाथि रोस्ट गरेको कुराहरू होइन, यदि हाम्रो सो त्यति नचलेको भए चाहिँ रोस्टले गर्दा नचलेको हो कि भन्न अनुमान लगाउन सकिन्थ्यो। तर सिन्स हाम्रो रुचाइरहेको छ यो कन्टेन्ट भन्नुको मतलब त त्यो रोस्टलाई पनि अलिकति लिएको हो कि भन्ने कुरा हो।
जब हामीले गेस्टलाई बोलाउनुहुन्छ, कमेडीको
गेस्टहरूलाई बोलाउने अनि गेस्टहरूलाई नै रोस्ट हान्दाखेरि चाहिँ यसले के अर्थ राख्छ?
तर यो हाम्रो सो मात्रै पहिलो सो त मलाई हो जस्तो लाग्दैन जहाँसम्म छ, जहाँ रोस्ट हुने। जस्तै पहिला यही फर्मेटको यही सोको एपिसोडहरू पनि हजुरले केलाएर हेर्नुभयो भने त्यहाँ पनि यही किसिमको फर्मेट हुन्थ्यो, यही किसिमको कन्टेन्टहरू हुन्थ्यो होइन। र अब हामीले गर्दा चाहिँ अलिकति असहज किन देखेको कुरामा चाहिँ हामी पनि अलिकति दङ्ग छौँ। तर भन्दै फेरि हजुरले भने जस्तै फिडब्याकहरू आएको छौँ, हामी त्यसमा सुधार चाहिँ गरि नै रहेको छौँ sir. Thank you, thank you so much.
भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। हस्, धेरै धेरै आभार। र एउटा लाइन मात्र सुनाउँछु म यसमा। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।